ब्याचलरको पढाइ पनि सकियो। पढाइ सकेपछि सन्देशको मनमा के गर्ने, कसो गर्ने भन्ने सोच मनमा खेलिराख्यो। सँगै पढेका साथीहरू कोही विदेशिए त कोही नेपालमै बसेर जागिर खान थाले। तर सन्देशलाई आफ्नै देशमा आफ्नै परिवारसँग आफ्नै इष्टमित्रसँग बसेर केही गर्ने सोच थियो। इन्टरनेटमा खोज्दै जाँदा सोनाली जातको कुखुरा पालन गर्ने सोच आयो र सुरु गरे। तर समाजमा कतै कतै चाहिँ यसले यत्रो पढ्यो तर किसान गरेछ, कृषि गरेछ भन्ने पनि सुने। तर कसैको वास्ता गरेनन्, बेवास्ता गरे। वास्ता नगरी आफ्नो काममा निरन्तर लागिराखे।
समाजले चाहिँ कतै कतै चाहिँ कस्तो सोच बनाएको छ भनेदेखि यसले यो यत्रो पढेर यसले फलानु किसान गरेछ, कृषि रोजेछ, कुखुरा हाँस पालेर बसेको छ, यस्तो कुराहरू चाहिँ धेरै सुन्न आउँछ। पढाइ चाहिँ मैले ब्याचलर्स क्लियर गरेको छु सर।
आदरणीय दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभीमा यहाँहरूलाई स्वागत छ र साथमा छु म हजुरहरूकै प्रस्तोता प्रकाश तामाङ। सदाझै आज पनि हामी कृषि पेसा सम्बन्धी कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको दुःख सुख, यी पौरखी हातहरूको कथा व्यथा सुनाउने क्रममा आज म गोकर्णेश्वर नगरपालिका सुन्दर हलेसी टोलमा छु र विगत लामो समयदेखि सोनाली कुखुरा पालन गर्दै आउनुभएको एक युवा कृषक सन्देश पौडेलजीसँग भलाकुसारी गर्दैछु। र हजुरहरू यतिखेर हाम्रो भिडियो कुन ठाउँबाट, कुन गाउँबाट, कुन देशबाट, कुन प्रदेशबाट, स्वदेशबाट, विदेशबाट यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्न चाहिँ पक्कै पनि कन्जुसाइ नगरिदिनु होला। किनभनेदेखि हजुरहरूको एउटा कमेन्टले नै हामीलाई थप भिडियो बनाउनका लागि थप ऊर्जा प्राप्त हुनेछ र हाम्रो भिडियो मनपर्छ भने पक्कै पनि सेयर गरेर सपोर्ट गरिदिनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। र सोनाली कुखुरा कसरी पालन गर्ने, सोनाली कुखुराबाट कसरी फाइदा लिने, सोनाली कुखुरा पालन के हो भन्ने कुरा हामी विस्तृत रूपमा यो भिडियोमा बनाएका छौँ। ढिला नगरिकन अब म कार्यक्रमलाई अगाडि बढाइहाल्छु। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
हजुरको परिचय सर?
मेरो नाम चाहिँ सन्देश पौडेल हो सर। मेरो ठेगाना चाहिँ गोकर्णेश्वर नगरपालिका, बालुवा गाविस, सुन्दर हलेसी बस्ती।
सोनाली कुखुरा हजुरले कहिलेदेखि सुरु गर्नुभयो पालन गर्नलाई?
मैले सोनाली पालन गर्न सुरु गरेको चाहिँ लगभग 2-3 वर्ष भयो। मैले सुरुदेखि नै कुखुरामा सोनाली नै पाल्न सुरु गरेको सर।
सोनाली तपाईँले के भनेर पाल्नलाई सुरु गर्नुभयो? सुरुमा अध्ययन कसरी गर्नुभयो? खास फाइदा के देखेर तपाईँले सुरु गर्नुभयो?
मैले नि सुरुमा चाहिँ कुखुरा पाल्दाखेरि चाहिँ कुन चाहिँ कुखुरा चाहिँ सबैभन्दा उत्तम, सबैले सबैभन्दा कुखुरामा कुन चाहिँ सबैभन्दा राम्रो लाभदायक अनि प्रफिट दिने हामीलाई, अनि पछिसम्मको लागि पाल्दाखेरि चाहिँ कुन चाहिँले हामीलाई चाहिँ मलाई मात्र नभएर पछि अरू मलाई हेरेर कोही अरूले सोद्धाखेरि पनि कुन चाहिँ कुखुरा हो भन्दाखेरि पनि आफूलाई भन्नलाई पनि यो हो है भनेर भन्नको लागि चाहिँ सोनाली जातको कुखुरा चाहिँ एकदमै उत्कृष्ट लाग्यो। त्यही हिसाबले चाहिँ मैले सोनाली खोजेको सर। अब सुरुमा चाहिँ मैले यो सोनाली चुज गर्दाखेरि चाहिँ हजुरको गुगलमा, युट्युबमा धेरै अध्ययन गरेँ। अब सुरुमा गर्दाखेरि चाहिँ हामीले कुनै काम पनि झटपट गरेर आत्तिएर गर्नु नहुने रहेछ। अनि मैले नै युट्युबमा धेरै भिडियोहरू हेरेँ, त्यसपछि गुगलमा यो सोनाली कुखुराको बारेमा पनि धेरै हेरेँ। त्यसपछि धेरै अध्ययनहरू गरिसकेपछि चाहिँ सोनालीले चाहिँ राम्रै लाभ दिने रहेछ भन्ने हिसाबले चाहिँ मैले सोनाली सुरु गरेको सर।
यसको फाइदा कसरी हुँदो रहेछ त, के गरी फाइदा हुँदो रहेछ, त्यसको बारेमा पनि अलिकति प्रस्ट्याइदिनु न त।
यसको फाइदाको मुख्य कारण चाहिँ सर यसको हजुरको यो अरू कुखुरा हेरिकन चाँडै बढ्ने, अनि यसको जुन मृत्युदर हुन्छ, हामीले मोर्टालिटी भन्छौँ, त्यो सुरुमा बच्चादेखि ठुलो हुने बेलासम्म चाहिँ अरू कुखुरा हेरिकन जस्तै हाम्रो कोइलर हुन्छ, गिरिराज हुन्छ, ती कुखुराहरू भन्दाखेरि यिनीहरूको चाहिँ जुन रोगसँग लड्ने शक्ति हुन्छ, रोग प्रतिरोधात्मक शक्ति हुन्छ, त्यो चाहिँ अलिक बढी हुँदो रहेछ यो कुखुरामा चाहिँ अरू कुखुरा हेरिकन चाहिँ। अनि यो चाहिँ हेर्दाखेरि चाहिँ हजुरको गाउँघरको, हाम्रो नेपालमा पाइने गाउँघरको प्योर लोकल कुखुरा जतिकै लुक पनि दिने, अनि तर त्यसको कम्पेरिजनमा चाहिँ यो चाँडो बढ्ने, झन्डै यो 70 दिनदेखि 3 महिनाको भित्र, 3 महिना बिचमै यो चाहिँ 1 केजीको बडी वेट ल्याइसक्छ यसले चाहिँ। अब एभरेजमा नै यसले 3 महिनाभित्रमा चाहिँ प्रायः जसो भाले पोथी सबै नै 1 केजीको वेट आइसक्छ। भाले चाहिँ 70 दिनमै 1 केजी क्रस गर्छ भनेदेखि हजुरको दाना पनि यसले अरूभन्दा अलि निकै नै कम खाने, जस्तै हजुरको 3 केजीको दाना खाएर यसले 1 केजीको बडी वेट ल्याउने। हामीसँग यसले दाना मात्र नभएर हाम्रो यहाँनिर धान, गहुँ अनि घाँस पात सबै कुरा खाएर चाहिँ यसले आफ्नो ग्रोथ ल्याउने भएकोले गर्दाखेरि चाहिँ मैले सोनाली चुज गरेको सर।
यसको अन्डाको पनि विशेषता छ भन्छन् नि।
अन्डा चाहिँ यसको हाम्रो विशेषता भन्नाले यसको अन्डाको चाहिँ हाम्रो जस्तो लोकल कुखुराको हुन्छ, हाम्रो गाउँमा पाउने प्योर सखिनी कुखुराहरू जस्तो सेतो अन्डा पार्छ यसले प्रायः सबै कुखुराहरूले। अनि यसको जुन हाम्रो हेल्थ वाइज पनि हामीले यो अरू बजारमा पाउने लेयर्सको अन्डाहरू र यो गिरिराजको अन्डाहरूभन्दा चाहिँ यो कुखुराको अन्डा चाहिँ अलिकति स्वास्थ्यको लागि पनि धेरै राम्रो। यसले बिरामी मान्छेलाईदेखि लिएर बच्चाहरूलाई खानादेखि लिएर अनि जसको हड्डी कमजोरहरू हुन्छ त्यो मान्छेहरूले खान पनि यो सोनालीको अन्डा चाहिँ धेरै राम्रो छ। अरू कुखुरा हेरिकन प्रायः जसो सबै कुरामा राम्रै लागेर मलाई यही।
स्वादमा अलिकति भिन्नता छ कि के छ सर?
स्वादमा चाहिँ अलिकता मात्र नभएर पुरै नै भिन्नता छ सर। हाम्रो यो कुखुरा खाइसकेपछि चाहिँ लोकल कुखुरा मन पराउने मान्छेले यदि यो सोनाली कुखुरा खानुभयो भने चाहिँ अरू कुखुराहरू खान नै छोडिदिनुहुन्छ, त्यति मिठो हुन्छ यो कुखुरा चाहिँ। अब यसको सुप खानलाई पनि त्यतिकै मिठो, सुप खान्न म ग्रेभी खान्छु भन्नलाई पनि त्यतिकै मिठो, सबै कुरामा मिठो। यो अझ यो जुन हाम्रो यो बिरामी मान्छेहरूले सुप खानलाईदेखि लिएर सुत्केरी मान्छे, सुत्केरी जो हुनुहुन्छ उहाँहरूले पनि लोकलको कुखुराको सुप खानलाई भनेर धेरै लग्नुहुन्छ। सोनालीको माग धेरै छ सर, किनकि यसको तिखो तिखो छ स्वाद, यसको तिखो स्वाद छ, त्यही भएर।
हामीले यसरी इन्टरभ्यू खिचिरहँदाखेरि एउटा प्रश्न चाहिँ अलिकति सोध्नलाई कहिलेकाहीँ बिर्सिँदो रहेछु होइन सर?
हजुर
जस्तो अब प्रायः जस्तो नयाँ युवाहरू, नयाँ कृषक दाजुभाइ दिदीबहिनीहरू जो कोही चाहिँ नि यसरी कुखुरा पालन गर्दै खोज्दै हुनुहुन्छ, उहाँहरूले कुखुरा पालनलाई सुरुमा कसरी गर्दाखेरि फाइदा हुन्छ, कति सङ्ख्यामा पाल्दाखेरि र कसरी गर्दाखेरि एउटा तालिम लिनुपर्ने त्यस्तो केही छ कि भनिदिनु न त्यसको बारेमा।
हजुर हजुर, यो चाहिँ धेरै महत्त्वपूर्ण र धेरै राम्रो प्रश्न सोध्नुभयो सर हजुरले। यसमा चाहिँ सुरुमा पाल्दाखेरि चाहिँ धेरैबाट नभएर थोरै ठिक्कैबाट पाल्नुपर्ने रहेछ। हजुरको जस्तै म 500 हाल्छु, 1000 हाल्छु भनेर एकदम आत्तिएर गर्नुहुन्छ र पछि चल्लामा स्याहार्न अलिक गाह्रो हुने, स्याहार्न नसक्ने, त्यो कारणले गर्दाखेरि चाहिँ हजुरको धेरै चल्लाको कमजोरी नभएर स्वयं मान्छेको कमजोरीले चाहिँ धेरै चल्लाहरू मर्ने, पछि रोगहरू आउने त्यो कारण हुँदो रहेछ। किनकि अब धेरै चल्ला पालिसकेपछि चाहिँ तातो दिनुपर्नेदेखि लिएर तिनीहरूलाई छुट्टै केयर गर्नुपर्नेदेखि लिएर धेरै कुरा हुन्छ त्यो भित्रमा। अनि थोरै पाल्नुभयो भने चाहिँ हजुरले 200-300सम्मबाट सुरु गर्नुभयो भने चाहिँ अब थोरै सक्नुहुन्छ भने केही सकिन्न भने नि 100 चाहिँ पाल्नु। थोरै नै पालिसकेपछि पनि अब त्यो जस्तो एकदम 20-30वटा पाल्छु भनेपछि नि त्यसलाई समय त उति नै दिनु परिहाल्छ, दाना पानी दिने समय उति नै हुन्छ। घरमै यसो 5-7वटा पाल्छु भन्नलाई कुरा छुट्टै भइहाल्यो। व्यावसायिक रूपमा पाल्नुहुन्छ भने चाहिँ 100देखि माथि पाल्दाखेरि राम्रो। अब धेरै नपालिकन अब पहिल्यै कुखुराहरूको जानकारीहरू पहिल्यै छ, त्यसको बारेमा कुखुराहरू अरू कुखुराहरू नि हुर्काइसकेका छ भने चाहिँ अझ हजुरलाई किनकि प्लस पोइन्ट हुन्छ। किनकि अरू कुखुरा जति हुर्काउन सजिलो छ, यो कुखुरा हुर्काउन त्योभन्दा अझ झन् धेरै सजिलो छ। किनकि यो कुखुरा चाहिँ मैले अघि भर्खर भने रोगसँग लड्ने शक्ति कम बढी भएकोले गर्दाखेरि चाहिँ बच्चामा पनि यो एकदमै चलाक अनि एकदमै तिखो र हजुरको एकदमै एटेन्टिभ भएकोले गर्दाखेरि चाहिँ यो हतहत मर्दैन। अनि त्यही भएर हजुरले चाहिँ सुरुमा पाल्दाखेरि चाहिँ 100बाट 200वटा पाल्नु, अनि त्यसपछि अलिकति जानकारी भइसकेपछि त्यसको कुखुराहरूको ज्ञानहरू अलिकति बढी भइसकेपछि चाहिँ हजुरले त्यसपछि आफ्नो हिसाबले आफ्नो सुलभता अनुसार बढाउन सकिन्छ सर।
यसको यो मोर्टालिटी कति छ, मृत्युदर कति छ?
यदि हजुरले राम्रोसँग ब्रुडिङ गर्नुभएको छ, हजुरले यसको तापक्रमहरू जुन हामीले चल्ला सुरुमा हामीले एक दिने चल्ला दिन्छौँ सबैलाई, त्यो एक दिने चल्ला ल्याइसकेपछि चाहिँ त्यसलाई न्यानोपन चाहिँ हामीले 35 डिग्री जति चाहिँ यिनीहरूलाई तापक्रम चाहिन्छ भन्छौँ। त्यो 35 डिग्री चाहिँ हजुरले कसरी हुन्छ, बत्तीबाट हुनसक्छ, चिमको बत्ती हुनसक्छ, अर्को काठको भुसको भकारी हुनसक्छ, कसरी भए पनि यिनीहरूलाई न्यानोपन दिएर यिनीहरूलाई बेलुका बिहान दिउँसो जतिखेर पनि छरिएर बस्ने वातावरण मिलाइदिनु भएको छ भने चाहिँ र दानापानी समयमा गरिदिनु भएको छ भने चाहिँ यसको मृत्युदर झन्डै झन्डै छैन जस्तै नै छ। अब अलिकति राम्रोसँग हेरचाह पुगेको छैन भने चाहिँ जाडोहरू मान्यो भने चाहिँ चल्लाहरू एक आपसमा खप्टिएर एउटाले अर्कोलाई थिचेर तातोको लागि थिचिने भएर एक दुईवटा मर्नु स्वाभाविक हुन्छ। तर यदि राम्रोसँग केयर पुगेको छ र तापक्रमहरू राम्रोसँग भएको छ भने चाहिँ हामीले चाहिँ अब आफ्नो अनुभव अनुसार चाहिँ यो कुखुरा अरू कुखुरा हेरिकन निकै नै कम मर्छ।
प्रायः जस्तो हाम्रो आदरणीय दर्शकवृन्दहरूले चाहिँ, हेर्ने दर्शकवृन्दहरूले चाहिँ काठमाडौँ भ्याली बाहिर अन्य जिल्लामा पनि यो कुखुरा पालन गर्न कतिको सजिलो छ, सकिन्छ सकिन्न भन्ने प्रश्नहरू गर्नुहुन्छ।
हजुर,
हजुरहरूले कसरी के गरिरहनु भएको छ अहिले?
हामीले चाहिँ अब प्यारेन्टहरू जुन छ हाम्रो, त्यो चाहिँ हामीले एकदमै ए ग्रेडको प्यारेन्टहरू राखेको छौँ। यो प्यारेन्ट चाहिँ हामीले जुन अरू कुखुराहरूको चल्लाबाट निस्किँदा निस्किँदा निस्किँदाको ब्याच अनुसारको कुखुराहरू छैन, प्यारेन्टकै लागि भनेर जुन हजुरको त्यताबाट निस्केको फर्स्ट जेनेरेसन भन्छौँ है, त्यस्तै ग्रुपहरूको ल्याएको हो। त्यही भएर हामीले चाहिँ यसको चल्लाको चाहिँ हामीले ग्यारेन्टी पनि लिन्छौँ, यसको चल्ला चाहिँ एकदमै राम्रो हुने। हजुरको हामीले पठाउँदाखेरि अहिलेसम्म हजुरले यो जाडो महिनामा हामीले मनाङ मुस्ताङमा पनि पठाएको छौँ। अब जाडो महिनामा पनि मनाङ मुस्ताङसम्म पुग्दाखेरि पनि धेरै राम्रो छ, मृत्युदर झन्डै झन्डै छैन बराबर नै छ। अलिअलि त्यही आफ्नो हाम्रो अलिकति कमजोरी, हामीले अलिकति पाल्न अप्ठ्यारो भएको भनेर सुनिँदाखेरि एक दुईवटा मर्ने, पाँच सातवटा मर्ने छ। तर त्यो पनि कस्तोमा छ भनेदेखि जो हाम्रो लिएर जानुभएको छ उहाँले चाहिँ 1000 2000को सङ्ख्यामा लग्नु भएको छ। 1000 2000को लग्दाखेरि चाहिँ त्यही अलिकति आफ्नो व्यवस्थापन मिलाउन नसक्दाखेरि एक दुईवटा मर्ने हो, नत्र भए चाहिँ हाम्रो अल ओभर नेपालमा सबैतिर डेलिभरी भइ नै रहेको छ। हरेक मङ्गलबार मङ्गलबार हाम्रो चल्लाहरू निस्किन्छ र सबैतिर हामीले डेलिभरी पनि गर्छौँ। त्यही अनुसार हजुरलाई भ्यालीभित्र मात्र नभएर भ्याली बाहिर नेपालको जहाँ कहीँ पनि यो कुखुरा सोनाली कुखुरा पाल्नको लागि चाहिँ एकदमै उत्तम विचार हुनेछ। हजुरले यदि पाल्ने सोच्नुभयो, कुखुरा पाल्ने सोच गर्नुभयो भने चाहिँ।
अनि यो कुखुरा पालिरहँदाखेरि दुःख कतिको छ, कतिको खुसी लाग्छ, त्यसको बारेमा पनि अलिकति भन्नु।
यस्तो हो, समय कसरी बित्छ भन्दाखेरि चाहिँ यसलाई मेहनत धेरै गर्नु पर्दैन। सुरुमा हजुरको खोरहरू बनाइसकेपछि कुखुराहरू चल्लाबाट कुखुरा भइसकेपछि चाहिँ यसलाई मेहनत भनेको एकदमै न्यूनतम छ। एउटा निश्चित समय हुन्छ, त्यो समयमा दाना पानी अनि यिनीहरूलाई केही सङ्ख्या अनुसार औषधि केही गर्नु छ भने क्याल्सियम भिटामिनहरू दिनु छ भने त्यो दिइसकेपछि यिनीहरू एकदमै चुप लाएर बस्ने, आफ्नो धेरै स्याहार सुसार नखोज्ने कुखुरामा पर्छन्। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हजुरको कस्तो हुन्छ भनेदेखि चाहिँ समय समय चाहिँ कुखुराहरू हेर्दाखेरि अनि मेहनतको अनुसार हेर्दाखेरि चाहिँ हजुरले मेहनत कम गरेर लाभ एकदम बढी उठाउने कुखुरामा पर्छ यो। अरू दुःख भनेको चाहिँ हजुरको अलिअलि दुःख त भइ नै हाल्छ, तर त्यो दुःख भन्नाले नि दुःखवाला दुःख, परिश्रमवाला दुःख होइन, अलिकति आफ्नो समय चाहिँ यसलाई दिने।
दुःख कतिको छ सर?
तर म चाहिँ कस्तो मान्छु भनेदेखि आफ्नो कामलाई एकदमै रुचाएर गर्ने, रमाइलो लिएर गर्ने। अब मैले हाम्रो नेपालमा चाहिँ सोच कस्तो भएको छ भनेदेखि आफ्नो मान्छेको एउटा इन्डिभिजुअल मान्छेको सोच नभएर समाजले चाहिँ कतै कतै चाहिँ कस्तो सोच बनाएको छ भनेदेखि यसले यो यत्रो पढेर यसले फलानु किसान गरेछ, यसले कृषि रोजेछ, कुखुरा हाँस पालेर बसेको छ, यस्तो कुराहरू चाहिँ धेरै सुन्न आउँछ। तर त्यो कुराहरूलाई टाढा राखेर त्यो कुरामा आफ्नो दिमाग धेरै नखेलाइकन हजुरले यसमा कुखुराहरू पाल्नुभयो भने चाहिँ, सोनाली कुखुरा पाल्नुभयो भने अझ पनि हजुरलाई लाभ एकदम भएकोले गर्दाखेरि दुःख कमै हुन्छ र दुःख अनुसारको हजुरको यसको लाभ धेरै हुन्छ।
हजुरले अध्ययन कति गर्नु सर?
पढाइ चाहिँ मैले ब्याचलर्स क्लियर गरेको छु सर।
हजुर, एउटा ब्याचलर पढाइ क्लियर गरेको एउटा युवा, अहिले युवाहरू चाहिँ प्रायः जस्तो कि चाहिँ विदेश जाने कि त नत्र एउटा जागिर खाने भन्ने सोच हुन्छ।
हजुर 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 हजुर
हजुरलाई यसरी कृषि गरिरहँदाखेरि, एउटा पशुपन्छी पालन गरिरहँदाखेरि कस्तो लाग्छ?
हजुर।
हजुरलाई पनि विदेश जानु मन लाग्छ लाग्दैन, के छ सर हजुरलाई?
विदेश चाहिँ मलाई अब भन्दाखेरि चाहिँ मलाई विदेश खासै जमजम भन्ने लाग्दैन। आफ्नो परिवार इष्टमित्र सबैबाट टाढा रहने सायद कसैको रहर हुँदैन। विदेश जानु भनेको मान्छेको कमै मान्छेको रहर हुन्छ, धेरैको बाध्यता हुन्छ। म चाहिँ त्यो बाध्यताभित्र नपरेर र सायद रहर पनि खासै राखेको छैन। अब पछि राम्रो कमाइयो, राम्रो भयो भने घुम्नलाई जाने बेग्लै कुरा हुन्छ, तर काम गर्नलाई अर्काको देशमा खटेर अर्काको भनाइ सुनेर गाली खाएर मलाई चाहिँ त्यो रहर छैन सर। मेरो कहिले पनि त्यस्तो रहर भएन, अहिलेसम्म समयले साथ पनि दिइरहेको छ। यी कुखुरा हाँसहरूले मलाई राम्रो पनि गरिरहेका छन्, त्यही भएर सायद मलाई विदेशको जानुपर्ने आवश्यक नपर्ला भन्ने मेरो आश र सोच छ।
यो कुखुराहरू ए ग्रेड बी ग्रेड भन्ने पनि छ नि होइन सर?
छ सर।
यो कुन चाहिँ खाले कुखुरा राम्रो अनि कुन खालको चल्लाहरू लिँदा राम्रो हुन्छ, त्यसको बारेमा नि अलिकति भनिदिनु।
हजुरको सोनाली चल्ला भनेको चाहिँ सबैतिर सोनाली भनेपछि सोनाली नै होला, तर कस्तो हुन्छ भनेदेखि हजुरको सोनाली पनि मिक्स हुने, जस्तै हाम्रो लोकल कुखुरा राखेर सोनालीको पोथी राखिदिने, अनि लोकल कुखुरा र सोनाली क्रस भइसकेपछि जुन हाम्रो सोनाली नै निस्कियो भने अब त्यसलाई हामी सोनालीको लुक आएपछि मान्छेले सोनाली भनेर बेच्ने गर्छन् कतिले, त्यस्तोलाई हामी बी ग्रेड भन्छौँ। कतिको चाहिँ हाम्रो जुन हाम्रो अब जस्तै मेरो अहिले यो प्यारेन्ट छ, अब योबाट निस्केको चल्ला भनेको यिनीहरू फर्स्ट माउ भयो भनेदेखि यिनीहरूको बच्चा भयो भनेदेखि अब त्यो हजुरले जो जसले यहाँ मेरो मसँग अर्डर गर्नुहुन्छ उहाँले चाहिँ डाइरेक्ट फर्स्ट मदर पछिको बच्चाहरू पाउनुहुन्छ। कति ठाउँमा चाहिँ कस्तो हुन्छ भने हाम्रो मतिरबाट कि त जसले पहिलोचोटि पाल्नु भएको हुन्छ सोनाली, उहाँबाट चल्ला लग्ने, त्यसपछि त्यो चल्लाबाट हुर्काउने, त्यो चल्ला हुर्काएपछि त्यसलाई प्यारेन्ट आफूले प्यारेन्ट बनाएर फेरि त्यसलाई चल्ला बनाएर फेरि बेच्ने, फेरि त्यही अनुसार चल्ला बेच्ने, फेरि त्यसलाई हुर्काउने, फेरि त्यसलाई चल्ला बेच्ने गर्दाखेरि चाहिँ हजुरको चाहिँ त्यसको चाहिँ जुन बच्चाको मोर्टालिटी रेटदेखि लिएर हजुरको जुन बच्चामा हुनुपर्ने एनर्जीदेखि लिएर सबै क्वालिटीहरू जुन हुनुपर्छ त्यो चाहिँ घट्दै जान्छ। त्यो चाहिँ हाम्रो अब वंशानुगत भन्छौँ हामीले। त्यही भएर जहिले पनि हामीले चाहिँ एउटा वंशको सोनाली अर्को एउटै जस्तै एउटै प्यारेन्टबाट निस्केको मदर र फादर सोनाली हुन्छ, त्यो प्यारेन्ट चाहिँ मिक्स नगरिकन फर्स्ट जेनेरेसन, जस्तो मैले अब जुन भाले ल्याएको छु त्यो पहिलो फर्स्ट जेनेरेसनको माउबाट निस्केको भाले हो भनेदेखि त्यो फेरि अर्को जुन चाहिँ अर्को पोथी छ त्यो चाहिँ फेरि अर्को माउबाट निस्केको पोथीहरू हुन्छ। त्यसरी हामीले क्रस गर्दाखेरि चाहिँ हाम्रो बच्चाहरू एकदमै हेल्दी अनि राम्रो र पछि उनीहरूको ग्रोथ वाइजदेखि लिएर सबै कुरामा राम्रो हुने भएकोले गर्दाखेरि चाहिँ ए ग्रेड चाहिँ त्यस्तोलाई भयो।
अब बी ग्रेड चाहिँ हजुरको जति क्वालिटी घट्दै जान्छ त्यसपछि ए ग्रेड बी ग्रेड भन्दै घट्दै जान्छ सर। नातागोताबाट त्यो अब हाड छालाको नाता भन्छौँ हामी, त्यो एउटै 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 हुँदै गइसकेपछि त्यसको स्तर घट्दै जान्छ सर।
कतिवटा छन् अहिले हजुरसँग सोनाली?
मसँग अहिले लगभग प्यारेन्टमा चाहिँ यहाँ एक ठाउँमा चाहिँ मेरो 700-800 वटा छ र अर्को ठाउँमा दुई ठाउँमा राखेको छ, त्यसमा फेरि अर्को 700-800 वटा छ सर।
खोर कसरी निर्माण गरिदिनु भएको छ, कसरी खोर निर्माण गर्दाखेरि यसको लागि बेस्ट हुन्छ जस्तो लाग्छ?
हजुरको खोर निर्माण गर्दाखेरि चाहिँ तिनीहरूलाई कुखुराहरूलाई चाहिँ जाडोमा पनि एकदमै उनीहरूलाई सुलभता हुने र गर्मीमा पनि तिनीहरूलाई घामको त्यो गर्मी जुन हुन्छ, कुखुरा भनेको अलिकति बेसी गर्मी मान्ने नै जातमा पर्छ, त्यही भएर अलिकति गर्मीमा पनि तिनीहरूलाई जुन खोरभित्र हुन्छ त्यो शीतलता दिन सकियो भने चाहिँ त्यो धेरै राम्रो। त्यसको लागि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ खोरमा हजुरको माथिबाट जस्ताले छाए पनि, प्लास्टिकले नै छाउनु भए पनि, जेले छाए पनि हजुरले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ खरको नत्र परालको एउटा छाप्रो जस्तो बनाइदिन सकिन्छ तिनीहरूलाई शीतल दिनको लागि। र हजुरको चारैतिर जालीले हुन्छ कि अब घरभित्र बनाउनु भएको छ भने नि झ्यालहरू अलि बढी बनाइदिएर हुन्छ कि, त्यसको लागि भेन्टिलेसन चाहिँ हजुरको अलिकति घाम आउनलाई र हावा फ्लो हुनको लागि चाहिँ अलिकति भेन्टिलेसन राम्रो बनाइदिनुपर्छ। त्यसको कारणले चाहिँ राम्रो के हुन्छ भन्दाखेरि चाहिँ घामले गर्दाखेरि जुन उनीहरूलाई रोग लाग्ने कीटाणुहरू खोरमा हुन्छ त्यो चाहिँ मर्छ। अनि भेन्टिलेसनले चाहिँ हजुरको एमोनिया लेभल धेरै नबढेको कारणले गर्दाखेरि चाहिँ एमोनिया लेभल कम भएपछि कुखुराहरू हेल्दी रहिरहन्छ सर।
कति प्राय हाम्रो युवा दाजुभाइ दिदीबहिनीहरू चाहिँ विदेशबाट चाहिँ कमेन्ट गर्नुहुन्छ, वैदेशिक रोजगारबाट फर्केर आएपछि म पनि देशमै यसरी कुखुरा पालन गर्छु भन्नुहुन्छ।
हजुर हजुर।
कुखुरा पालन गर्दा कतिको गाह्रो सजिलो कतिको हुन्छ, आम्दानी कतिको हुन्छ, कति मेहनत गर्नुपर्छ, त्यसको बारेमा पनि अलिकति भनिदिनुहोस् हजुरको अनुभवमा।
कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो जो चाहिँ हाम्रो वैदेशिक रोजगारबाट आउनुभएको हुन्छ उहाँलाई अब धेर थोर अलिकति कमाएको पैसा चाहिँ अब आफ्नै देशमै बसेर केही गरौँ अनि विदेश फेरि जुन फर्केर नजाऊँ भन्ने सोचले गर्नुभएको हुन्छ। तर उहाँले चाहिँ आफ्नो क्यापासिटी हेरेर कति हाल्नुहुन्छ, जस्तै अघि मैले भने थोरै हाल्ने कि धेरै हाल्ने, त्यही अनुसार हजुरको 100-200 हाल्दाखेरि अब फेरि अन्डा कुन ठाउँबाट गर्नुभएको छ, अब त्यो ठाउँमा गर्दाखेरि चाहिँ हजुरको भाले बेलैमा कटाउनेदेखि लिएर हजुरको रेट अनुसार रेट हुन्छ। त्यो गर्दाखेरि चाहिँ यिनीहरूको सोनाली कुखुराको चाहिँ चाँडै ग्रोथ हुने कारणले गर्दाखेरि चाहिँ हजुरको फाइदा भनेको यसमा अलि अरू कुखुरा हेरिकन राम्रै छ। पहिलोचोटि हुर्काउने मान्छेलाई पनि थोरै अब जुन अलिक कमी कमजोरी हुन्छ त्यो हामी आफैले जस्तै मसँग चल्ला लिएर गइसक्नु भएपछि मसँग समन्वय गरेर हुन्छ कि के हुन्छ, हाम्रो टिम हुन्छ, अब उहाँसँग सल्लाह गरेर हुन्छ कि त्यसरी गरिसकेपछि चाहिँ थोरै अब जस्तै मैले भने मैले आफूले सुरु गर्नको लागि धेरै खोजेँ, धेरै, किनकि मलाई सिकाउने मान्छे कम हुनुहुन्थ्यो। अब मसँग लिनुभयो भने मैले सिकाउनु, म आफैले सिकाउँछु। अब हुर्किने मात्र नभएर बढाउने बेलासम्म के गर्नुपर्छ, कसो औषधि दिनुपर्छ, कस्तो वातावरणमा राख्दा हुन्छ, के रोग लागिहाल्यो भने त के गर्न सकिन्छ, त्यो सबै मलाई जुन सिकाउने मान्छे हुनुहुन्थेन, अब त्यो म गर्छु। अब त्यो हिसाबले चाहिँ उहाँहरूलाई चाहिँ अलिकति सजिलै हुन्छ र उहाँहरूले आम्दानीको हिसाबले गर्दाखेरि चाहिँ अब विदेश जतिको धेरै खोजेर चाहिँ हुँदैन, किनकि हामीले सुरुमा सुरु गर्दाखेरि चाहिँ जहिले पनि हामीले आफ्नो आशा चाहिँ कमबाट गर्नुपर्छ, त्यसपछि हामीलाई अलिक निराशा धेरै हुँदैन सर। अनि त्यही भएर हामीले अब जस्तै 200देखि 500 हाल्यौँ भने चाहिँ हामीलाई अन्डा बेचेर चाहिँ हाम्रो यिनीहरूलाई दानाहरू खुवाएर अझ घरको लोकल कुराहरू खुवाएर गर्न सकियो भनेदेखि लिएर त्यो जुन हामीले कस्ट कन्ट्रोल गरेर गऱ्यौँ भने त्यसमा चाहिँ हजुरको फाइदा पनि राम्रै हुन्छ। यदि आफ्नो परिवारसँग बसेर आफ्नै देशमा बसेर विदेशको मेहनत हेर्दाखेरि चाहिँ सोनाली कुखुरा पालेर विदेशबाट फर्केर आउने मान्छेलाई चाहिँ धेरै सुलभता नै हुन्छ सर।
यो सोनाली पालिरहँदाखेरि सोनालीलाई रोग कतिको लाग्छ, अनि त्यो रोग लागिसकेपछि त्यसलाई औषधि उपचार कसरी गर्दाखेरि राम्रो हुन्छ, त्यसको बारेमा पनि अलिकति भन्नु।
हजुर, सोनाली भनेको कस्तो जातको कुखुरा हो भनेदेखि रोग एकदमै कम लाग्ने। अब तर हामीले यसलाई रोग कम लाग्नको लागि हामीले के पनि गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले सुरुमा चल्ला निस्किसकेपछि हामीले पहिलो दिन जुन लाउनु पर्ने म्यारेको भ्याक्सिन हुन्छ त्यो हामीले लाएर दिएको हुन्छौँ। अब त्यसपछि अब थोरै स्केलमा पाले पनि धेरै स्केलमा पाले पनि हजुरले के चाहिँ गर्न सक्नुहुन्छ भनेदेखि यिनीहरूको सुरक्षाको लागि र आफूलाई पछि यिनीहरूलाई रोग लागेर खर्च नबढोस्, आफूलाई दुःख धेरै नहोस् भनेर चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ हजुरले यिनीहरूलाई 7 दिनमा एउटा भ्याक्सिन दिनुपर्ने हुन्छ, रानीखेतको भ्याक्सिन, त्यो दिन सकिन्छ। त्यसपछि हजुरले अर्को 14 दिनमा गम्बारो भन्ने हुन्छ, त्यो गम्बारोको पनि भ्याक्सिन दिइसकेपछि चाहिँ यिनीहरूलाई रोग एकदम कम लाग्छ। त्यही अनि हामीले फेरि एकचोटि 21 दिनमा र 28 दिनमा रानीखेत र गम्बारोको भ्याक्सिन रिपिट गर्छौँ। त्यो बाहेक यिनीहरूलाई भ्याक्सिनहरू केही गर्नु पर्दैन अरू औषधिको लागि। यिनीहरूको राम्रो ग्रोथ होस्, यिनीहरू हेल्दी रहिरहोस् भनेर क्याल्सियम भिटामिन त्यो दिन सकिन्छ भने त्यो पनि दिन सकियो। त्यो दिनुपर्छ नै भन्ने चाहिँ होइन, तर हामी चाहिँ अब चल्ला बेच्ने मान्छेले भएकोले गर्दाखेरि हामी चाहिँ आफ्नो कुखुराहरूलाई चाहिँ एकदमै क्वालिटीमा अन्तर्गत, यिनीहरूको हेल्थ अन्तर्गत यिनीहरू एकदम जहिले पनि एकदम टपमै बसिराखोस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यिनीहरूलाई एकदम एक्स्ट्रा केयर गर्छौँ। जुन हजुरले गर्न सक्नुहुन्छ भने त्यो एकदम राम्रो, सक्नुहुन्न भने पनि त्यो भ्याक्सिन दिइसकेपछि धेरै टेन्सन हुँदैन सर।
यो कुखुरालाई घाँस पनि दिने गरिँदो रहेछ।
हजुर,
खास घाँस दिनको कारण चाहिँ के हो?
हामीले यिनीहरूलाई केजिङ गरेर पाल्यौँ, तर यी कुखुराहरू भनेको चाहिँ आफै लोकल भन्ने बित्तिकै आफै चरेर आफै आफ्नो आहारहरू आफै खोजेर खाने जात हो। तर हामीले चाहिँ अब आफ्नो ठाउँ अनुसार आफ्नो सुलभता अनुसार कसरी हामीलाई सजिलो हुन्छ भन्ने हिसाबले हामीले यिनीहरूलाई अलिकति केजिङ गरेकोले गर्दाखेरि यिनीहरूले जुन यिनीहरूलाई चाहिने जुन न्युट्रिसनहरू हुन्छ, दानाबाट मात्र जुन आपूर्ति कम हुनसक्छ, त्यो चाहिँ हामीले एक्स्ट्रा यिनीहरूलाई घाँसबाट पुरा गर्न खोजेको हो। हजुरको त्यो पनि भएपछि अर्को सेकेन्ड पोइन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ हजुरको घाँस खुवाइसकेपछि चाहिँ यिनीहरूको एभरेजमा हाम्रो ठुलो भइसकेपछि सोनाली कुखुराले चाहिँ 100देखि 110 ग्राम जतिको दाना खान्छ, जुनमा हामीले चाहिँ एक टाइम जति घाँस दिएर चाहिँ हामीले दानाको कस्टिङ कम पनि गर्न सक्छौँ। हामीले चाहिँ त्यही गर्न खोजेको हो सर।
उपभोक्ताहरू जो किन्ने हाम्रो चाहिँ नि उपभोक्ताहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ प्रायः जस्तो हामीलाई छिप्पेको कुखुरा चाहिन्छ, छडी आएको चाहिन्छ भन्छन्।
हजुर हजुर,
यसको यो खास छिप्पेको भाले खोज्नु र छडीको कुरा के छ सर यसको बारेमा?
सोनालीको मात्र नभएर सबै कुखुराको कुरा हो यो चाहिँ। कुखुरा चाहिँ जति छिपियो, लोकल कुखुरा चाहिँ अझ जति छिपियो त्यति त्यसको टेस्ट एकदम निखारिएर आउने। अनि हजुरको जुन यो लोकलको स्वाद हुन्छ त्यो भनेको चाहिँ एकदमै कडा तिखो आउने, अलिकति जुन हामीले बिरामीदेखि लिएर अघि सुत्केरीको कुरा गऱ्यौँ त्यो सबै चाहिँ हाम्रो छिप्पेको कुखुरा जतिको टेस्ट चाहिँ केहीमा हुँदैन रहेछ सर। अनि त्यही भएर हाम्रो चाहिँ यो हामीले भालेको जुन कसरी छिपेको छ भनेर हेर्नको लागि चाहिँ यिनीहरूको छडी हुन्छ, जुन हाम्रो कुर्कुचा हुन्छ, त्यो कुर्कुचाको ठाउँमा औँला जस्तै एउटा ठुलो हड्डी आउँछ। त्यो हड्डी जति ठुलो भयो, जति लामो भयो, त्यो भनेको चाहिँ तिनीहरू त्यति नै भाले छिपिएको हुने रहेछ। अनि त्यसमा अझ भाले अझ छिपेको हेर्नको लागि चाहिँ त्यो पनि भयो। अनि हजुरको सिउर पनि अझ मजाले ठुलो भएको र यहाँ घाँटीमा जुन उनीहरूको सुत्केरी झुन्डेको हुन्छ त्यो झुन्डेको पनि मजाले देखिने रहेछ भने चाहिँ हजुरको भाले त्यतिकै राम्रो हुन्छ। अझ यसको त मान्छेहरूले पुच्छर पनि त्यतिकै मन पराउनुहुन्छ, पुच्छर पनि यसको चाहिँ घुमेर सर्लक्क पछाडिबाट अगाडि आएको हुन्छ। अब लुक वाइज पनि एकदम राम्रो, टेस्ट वाइज झन् यसको कुरा अरूसँग कम्पेयर गर्नै सकिँदैन सर, एकदमै राम्रो छ।
हामीसँग एउटा कमेन्ट आइरहेको थियो, उहाँले के भन्नुभयो भने भिडियो चाहिँ बनाउनु भयो तर यसलाई दाना कति समयसम्म दिने, कुन कुन खाले दाना दिने, चल्लालाई ठुलो भएपछि कुन दाना दिने भन्ने कुरा चाहिँ एउटा प्रश्न राख्नु भएको थियो, त्यसको पनि उत्तर जवाब दिनु हजुर।
हजुर हजुर हजुर, हामीले सुरुमा जुन अघि हामीले ब्रुडिङको कुरा गऱ्यौँ, त्यो ब्रुडिङमा चाहिँ हामीले ब्रोइलरकै दाना दिन्छौँ। ब्रोइलरको जेरोको दाना हुन्छ बिपिएस भनेर, त्यो चाहिँ त्यो दाना जतिको धेरै प्रोटिन, न्युट्रिसन, क्याल्सियम जे जे कुखुराहरूलाई चाहिन्छ त्यो चाहिँ त्यो जतिको हाम्रो राम्रो केयर चाहिँ कुनै दानाले पनि गर्न सक्दैन अरूले। त्यो चाहिँ हामीले ब्रोइलरलाई दिने दाना हो। ब्रोइलरको बच्चालाई दिने दाना हामीले यो कुखुराहरूलाई पनि दिन्छौँ। त्यो कुखुरालाई त्यो दाना दिइसकेपछि हजुरले दाना नै खुवाउनुहुन्छ भने अर्को ब्रोइलरको वानै खुवाउनुपर्छ। त्यसपछि ब्रोइलरको वान खुवाउँदै गइसकेपछि ब्रोइलरको जेरो चाहिँ हामीले 3 हप्तासम्म दिन्छौँ। त्यसपछि ब्रोइलरको जिरो 3 हप्तापछि चाहिँ हामीले वानमा सिफ्ट गर्छौँ। वानमा चाहिँ हजुरले कस्तो हुन्छ भनेदेखि वानमा चाहिँ हजुरले कति समयसम्म दिने भन्ने कुरा हुन्छ। त्यसमा चाहिँ वानमा चाहिँ त्यो चाहिँ हामीले 1.5देखि 2 महिनासम्म दिन्छौँ। 1.5देखि 2 महिनापछि चाहिँ हजुरले आफ्नो घर आएपछि दाना हुनसक्छ। जुन अब यदि आफ्नो भ्यालीमा बिजनेस गर्नु खोज्नु भएको छ भने चाहिँ दानै खुवाउँछु भन्नुहुन्छ भने चाहिँ त्यसपछि हजुरले कोइलरको दाना पनि सिफ्ट गर्न सक्नुभयो, ब्रोइलरकै दाना दियौँ, ब्रोइलरको 2 नम्बरको दाना पनि दिन सक्नुभयो। यदि कोइलरको दिनुभयो भने चाहिँ हामीले चाहिँ कसरी दिन्छौँ भनेदेखि चाहिँ यसलाई चाहिँ कोइलर र ब्रोइलर मिक्स गरेर दिन्छौँ, किनकि कोइलरमा जति पौष्टिक आहार हुन्छ त्योभन्दा बढी चाहिँ ब्रोइलरको दानामा हुन्छ। अनि यसको राम्रो ग्रोथ, यसको राम्रो लुक, जुन यिनीहरूमा साइन आउनुपर्छ त्यो साइन सबै हेर्नको लागि चाहिँ हजुरले हामीले चाहिँ कोइलर र ब्रोइलर मिक्स गरेर दिन्छौँ। अनि अझ एक्स्ट्रा साइन ल्याउनको लागि घाँसहरू पनि दिन्छौँ हामीले। घाँस चाहिँ यिनीहरूले नेपियर, जाई घाँसहरू हुन्छ, हामीले रोपेर गर्ने घाँसहरू एकचोटि रोपिसकेपछि नेपियर त हाम्रो 4-5 वर्षसम्म एकदम ढुक्कै भइहाल्छ। जाई घाँस पनि वर्षै पछि जति रोप्यो त्यति मजाले, जति काट्यो त्यति फल्दै जान्छ। त्यो घाँसहरू दिइसकेपछि यिनीहरूलाई एकदम राम्रो साइन आउँछ अनि यिनीहरू एक्टिभ पनि त्यत्तिकै हुन्छ। यिनीहरूको ग्रोथ हेल्थ वाइज यिनीहरूलाई धेरै राम्रो हुन्छ। दाना चाहिँ हजुरले पहिलो 3 हप्ता जेरोको, त्यसपछि 1.5देखि 2 महिना वानको, त्यसपछि हजुरको कोइलर र ब्रोइलर 1को र कोइलर C2 भन्ने हुन्छ, कोइलर 2को नि मिसाउन सकिन्छ। अब यदि त्यो होइन भनेदेखि हजुरको कोइलर र ब्रोइलर B2 भनेर पनि मिसाउन सकिन्छ। नत्र भए हजुरको घरायसी दाना दिन सक्नुहुन्छ र भने अझ त्यो घरायसी दाना दिएर यिनीहरू बढाउन सकियो भने हजुरको कस्ट पनि एकदम कन्ट्रोल हुन्छ र कुखुरा पनि स्वस्थ त्यत्तिकै हुन्छ।
दाना कति समय दिने?
दाना चाहिँ हजुरको के पर्पजलाई पाल्नु भएको छ भनेर हुन्छ।
हजुरको यदि म मासुको लागि पाल्छु र मासुमा कटाएर बेच्छु भन्नुहुन्छ भने चाहिँ हजुरले ब्रोइलरको दाना नबेच्ने बेलासम्म दिँदा राम्रो। अब हजुरको त्यही सुरुमा 3 हप्ता, त्यसपछि 1.5देखि 2 महिना, त्यसपछि यिनीहरू बेच्नको लागि 3 महिनादेखि सुरु हुन थाल्छ। 3 महिनादेखि यिनीहरूको 1 केजी लुकमै यिनीहरूको लुक एकदम राम्रो आइसक्छ। 3 महिनामा यिनीहरूको लुक आउँछ। 4 महिनादेखि यिनीहरूको वेट 2 केजीसम्म पुग्छ। 4 महिनामा 1800 ग्रामदेखि 2 केजी 2100 ग्रामसम्म पुग्न थाल्छ। त्यसपछि यिनीहरूको पुच्छरहरूको लुकदेखि लिएर यिनीहरूको टेस्ट पनि 4 महिनादेखि मिठो हुन थाल्छ। त्यसपछि मासुमा कटाउनुहुन्छ भने चाहिँ 4 महिनासम्म दाना दिएर 4 महिनापछि बेच्दा एकदम राम्रो। हजुरको यदि म अन्डा बेच्नलाई गर्छु भनेदेखि चाहिँ हजुरको त्यही 3 महिनादेखि 4 महिनापछिसम्म भाले बेचिसकेर हजुरले पोथीलाई चाहिँ हाम्रो जुन 3 महिनापछि चाहिँ हामीले यिनीहरूले अन्डा चाहिँ हजुरको 4 4.5 महिनामा पार्न सुरु गर्छन्। त्यतिखेर चाहिँ हामीले लेयर्सको दाना दिन्छौँ सर। हाम्रो यो जुन लेयर्स कुखुराले खान्छ L3 हुन्छ, त्यो L3 चाहिँ हामीले यिनीहरूलाई कुखुरालाई दिने गर्छौँ सर। र यिनीहरूले जबसम्म अन्डा दिन्छौँ र जबसम्म हामीले यिनीहरूलाई बेचेर नयाँ कटाउँदैनौँ तबसम्म हामीले लेयर्स दानै दिइराख्छौँ अन्डाको लागि। नत्र भए हामीले अरू जे दाना दिए पनि हुन्छ सर, यदि अन्डा र चल्लालाई होइन भने चाहिँ।
आम्दानी कतिको हुँदो रहेछ?
आम्दानी हजुरले के पाल्नु के गर्नुहुन्छ भन्नेमा पनि फरक पर्छ। यदि अन्डा पाल्नुहुन्छ भने त्यसको आफ्नै फाइदा छ, आफ्नै मार्केट छ। चल्ला गर्नुहुन्छ भने त्यसको आफ्नै फाइदा, आफ्नै रिस्क, सबै कुरा आफ्नै छ। यिनीहरूले चाहिँ एभरेजमा चाहिँ थोरै खाएर धेरै दिने भएकोले गर्दाखेरि चाहिँ अब यिनीहरूको अन्डा लोकल कुखुरा जस्तै एकदम प्योर सेतो र टेस्ट पनि एकदम निखारिएर आउने भएकोले गर्दाखेरि चाहिँ यसको गोटाको 20-25 रुपियाँसम्म पनि जान्छ। त्यही हिसाबले यिनीहरूले एउटाले बराबर 5 रुपियाँदेखि 6 रुपियाँ खाएर 7 रुपियाँ खाएर यिनीहरूले अन्डा 20 रुपियाँ 25 रुपियाँको दिने भइसकेपछि हजुरले आफै नै कति पाल्नुहुन्छ त्यो अनुसारको प्रफिट क्यालकुलेट गर्न सकिहाल्नु भयो, आम्दानी त्यही अनुसारको भइहाल्यो। अनि अब चल्ला बेच्नुहुन्छ भने चल्लामा आफ्नो रिस्क हुन्छ। हामीले चाहिँ कस्तो गर्छौँ भनेदेखि चल्ला जसले लग्नुहुन्छ उहाँलाई चाहिँ हामीले ट्रान्सपोर्टेसनको जिम्मा हामीले लिएको हुन्छौँ। हामीले जुन गाडीमा पठाएको हुन्छौँ त्यो मृत्युदरहरू भयो, गाडीमा कुनै मरिहाल्यो, थिचिएर मरोस्, आफ्नै हाम्रो केही चल्लाकै समस्या भएर मरोस्, हामीले चाहिँ गाडीमा मरेको जति यदि गाडीमा सबै जति मऱ्यो भने हामीले त्यो सबै हामीले उहाँलाई रिप्लेस गर्न सक्ने। किनकि हामी के चाहन्छौँ भनेदेखि हामीले आफू मात्र राम्रो नभएर सबै किसान दाजुभाइहरूलाई चाहिँ दिदीबहिनीहरूलाई चाहिँ सबैलाई सुलभ होस्, सबैलाई राम्रो होस्, सबैलाई यसमा आम्दानी राम्रै भइराखोस्, पछिसम्म पनि हामीसँग राम्रो सम्बन्ध भइराखोस् भन्नको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि हामीले जिम्मा लिन्छौँ। के जिम्मा भन्दाखेरि चाहिँ हामीले चल्लाको सुरुमा यहाँदेखि उहाँहरूको हातमा नपुग्ने बेलासम्म गाडीमा कुनै मऱ्यो भने त्यसको हामी के गर्न सकिन्छ त, रिप्लेसमेन्ट गर्ने कि पछि नयाँ चल्ला हाल्ने कि त्यसपछि अरू के गर्न सकिन्छ त्यो हामी गर्छौँ। उहाँसँग पुगिसकेपछि पनि हामी सुरुमा हाम्रो चल्लाको समस्या देखिएर सुरुको लगेको दिनदेखि भोलिपल्टतिर नि मऱ्यो भने पनि हामीले त्यसको जिम्मा पनि लिन्छौँ। त्यही भएर चाहिँ आम्दानी चाहिँ कतिको कुन ग्रेडको चल्ला पठाउनुहुन्छ, कतिको हेल्दी चल्ला पठाउनुहुन्छ त्यसमा पनि फरक पर्छ चल्ला गर्नुभयो भने चाहिँ। किनकि चल्ला मरेपछि त्यो चल्ला रिकभर गर्दाखेरिदेखि लिएर त्यसको छुट्टै आफ्नो रिस्क हुन्छ। त्यही भएर आफ्नो आफ्नो फाइदा छ सर। तर अन्डा बेचे पनि चल्ला बेचे पनि यसले घाटा चाहिँ कहिले गराउँदैन, फाइदै गराउँछ। कति फाइदा गराउँछ त्यो हजुरको हातमा पनि पर्छ, कसरी यसलाई स्याहार सुसारदेखि कसरी पालन पोषण गर्नुभएको छ भनेर।
आगामी दिनमा के छ हजुरको विचार, सोच के छ?
अघि मैले हजुरलाई भने मेरो चाहिँ दुई ब्याच गरेर 1500वटा जति कुखुरा छ प्यारेन्टमा। अब मेरो सोच चाहिँ यसमा सीमित नभएर अहिले जस्तै मेरो हप्ताको 4000देखि 7000 चल्ला निस्किन्छ भनेदेखि मेरो चाहिँ यसलाई केही नभएर पनि मिनिमम पनि 10,000भन्दा माथि चल्ला हप्तै पछि निकाल्ने सोच छ एउटा। हजुरको जुन मैले अहिले अब किसान दाजुभाइहरूलाई चाहिँ जुन मैले अब जुन ग्यारेन्टी दिएको छु त्यो ग्यारेन्टी बढाउनुदेखि लिएर आफ्नो हाम्रो चल्लालाई उहाँको हातमा पुर्याउनेमा जिम्माहरू जुन छ त्यो अझ पनि हामीले मजबुत गराउने सोच छ मेरो चाहिँ। अब उहाँ सम्बन्ध राम्रो भएपछि अब पहिलो सोच चाहिँ मेरो कुखुरालाई बढाउने छ, जुन 1500 छ त्यसलाई 2000, 2500, 3000सम्म पुऱ्याउँ भन्ने मेरो एउटा सोच छ। त्यसपछि बिस्तारै बिस्तारै जति सकिन्छ त्यति बढाउँदै जाने सोच छ सर।
अहिले क्षेत्रफल कति छ हजुरको यहाँ कुखुरा पालन गरिरहनु भएको?
टोटल क्षेत्रफल चाहिँ 5 रोपनी हो सर। कुखुरा पालन गरेको चाहिँ मैले अहिले 1.5-2 रोपनीमा कुखुरा पालन गरेको छु खोर बनाएर।
कतिवटा छन्?
कुखुराको लागि चाहिँ 3टा छ, प्यारेन्ट राख्नको लागि 2टा र चल्ला हुर्काउन कोरली कुखुराहरू हुर्काउनको लागि अर्को एउटा छुट्टै खोर गर्दाखेरि चाहिँ 3टा छ। अझ पनि मैले त्यसलाई चाहिँ अझ एउटा अब अझ अर्को खोर बढाएर त्यसलाई चाहिँ कुखुरा बढाउने सोचमा छु सर म।
यसको यो सुलीहरू पनि काम लाग्ने बेच्ने हुन्छ, के गर्नुभएको छ हजुरहरूले?
यसको चाहिँ खाएको पनि जुन निकाल्छन् यिनीहरूले त्यो पनि वेस्ट भन्दैन कसैले पनि। जुन हाम्रो चाहिँ फेरि कस्तो भन्दाखेरि नेपाल भनेको कृषिमूलक देश हो, हाम्रो मल एकदमै राम्रो, कुखुराहरूको मल एकदमै हजुरको हामीले लोकल कुखुराको त्यो ब्रोइलर कुखुरा जसरी 1 महिना 1.5 महिनामा निकालिँदैन, त्यही भएर यो महिनौ महिनौसम्म बसेको हुन्छ। 6-7 महिनापछि हामीले बल्ल एकचोटि मल निकाल्छौँ। त्यतिखेर चाहिँ हजुरको त्यो मल चाहिँ यहाँ हाम्रो जो किसानहरू हुनुहुन्छ जसले चाहिँ खेतीपातीहरू गर्नुभएको हुन्छ उहाँलाई चाहिँ यो मल एकदमै हामीले सिजन अनुसार निकालेर कतिसम्म सकिन्छ त्योसम्म बेच्ने नै गरेको छ सर।
यो सोनाली जातको कुखुरा हिमाल पहाड तराई मुस्ताङसम्म पनि राम्रैसँग हुर्किने राम्रै भइरहेछ होइन?
हजुर छ सर, यो हाम्रो नेपालको पूर्वदेखि पश्चिमको सबैतिर हाम्रो चल्ला पुगेको छ। जाडो महिनामा मात्र नभएर, गर्मी महिनामा मात्र नभएर हरेक समयमा वर्षको 12 महिनामा हामीले चल्ला बेचिरहेको छौँ र चल्ला पुगेर हेल्दी पनि भइरहेको हाम्रो प्रायः जसो सबै किसानहरूको रिभ्यूमा नै आउँछ। अझ हामीले मेरो कोसिस चाहिँ के पनि रहन्छ भनेदेखि जुन मैले यहाँबाट चल्लाहरू पठाएँ त्यो हजुर उहाँ किसानहरूले चाहिँ जो मेरो चल्लाहरू लिएर जाने किसान दाजुभाइहरू हुनुहुन्छ उहाँले केही यसमा कमी कमजोरी निकाल्नुभयो भने चाहिँ अर्को पालि त्यसलाई सच्याउनको लागि आफूले के गर्न सकिन्छ त्यसमा म अलि गहिरिएर काम गर्छु सर। त्यही भएर यो नेपालको हरेक ठाउँमा जाडो गर्मी हिउँद बर्खा जहिले पनि यो पुगि नै रहेको छ र राम्रै भइरहेको छ सर।
हामीलाई आज त विशेष त एउटा युवा कृषक जहाँ चाहिँ हाम्रो नेपालमा चाहिँ अहिले वैदेशिक रोजगारीमा जाने एउटा ट्रेन्ड चलिरहेछ होइन, एउटा फेसन जस्तै भइसकेको छ।
हजुर हजुर
तपाईँले यसरी चाहिँ एउटा कृषि गरिरहनु भएको, एउटा कुखुरा पालन, पशुपन्छी पालन गर्नुभएको हजुरसँग अन्तर्वार्ता लिँदाखेरि हामीलाई एकदम खुसी लागेको छ।
हजुर हजुर धन्यवाद सर।
हजुरको यो आगामी दिनमा कुखुरा पालन, कृषि लगायत सम्पूर्ण कार्यहरू अझै सफल हुँदै जाओस् भन्ने पुर्ख्यौली टिभीको तर्फबाट हामी अग्रिम शुभकामना पनि व्यक्त गर्दछौँ।
हजुर हजुर धन्यवाद प्रकाश सर।
र हजुरले यसरी चाहिँ हजुरको फार्ममा आएर हामीलाई एउटा भ्रमण गर्ने मौका, अवसर, हजुरसँग एउटा चाहिँ यसरी अन्तर्वार्ता, एउटा चाहिँ वार्तालाप गर्ने एउटा अमूल्य समय बावजुद पनि समय मिलाइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
हजुर हजुरलाई पनि धेरै धेरै धन्यवाद सर। अब हाम्रो फार्ममा आइदिनु भएको छ, धेरै खुसी लाग्यो। अब हजुरको भिडियो हेरेर किसान दाजुभाइ जो हजुरको दर्शकहरू हुनुहुन्छ उहाँले पक्कै पनि सम्पर्क गर्नुहुन्छ, उहाँले केही जिज्ञासाहरू भयो भने खबर गर्नुहुन्छ भनेर अब यसलाई अझ मार्केट जुन मैले पछि मेरो सोच छ बढाउने भनेको छु त्यसमा थप योगदान र थप सहयोग हुनेछ, त्यसको लागि धेरै धेरै धन्यवाद सर।
हस् सर।
हजुर।